नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पुग्नु अघि बालुवाटारमा रवि लामिछानेसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको छलफल। केपी शर्मा ओली प्रधानमन्त्रीसँग रिसले आगो। राष्ट्रपतिमा केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्डबीच जुटेन सहमति, अब के होला त? साँच्चीकै सत्तारूढ दल गठबन्धन फुट्दैछ त? यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिको निर्वाचनबारे नेकपा माओवादी केन्द्रमा दुई धार। हाम्रो कारणले सत्ता समीकरण बदलिने परिस्थिति नआउने नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। मोहन वैद्य किरण सहित तीन पार्टीबीच एकता हुँदै केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको आग्रह, राष्ट्रपतिमा राष्ट्रिय व्यक्ति खोजौँ। आखिर एकाएक रवि लामिछाने र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर के भने त? यसबारे सम्पूर्ण जानकारी। बालुवाटारमा प्रधानमन्त्री प्रचण्ड र केपी शर्मा ओलीबीच 2 घण्टा छलफल भए तापनि मिलेन राष्ट्रपतिबारे कुराकानी। बालाजु घटनाको छानबिन गर्न डीआईजीको नेतृत्वमा समिति गठन, थप 15 जना परे पक्राउ। सांसद चन्द्र भण्डारीलाई एयर एम्बुलेन्सबाट मुम्बई लगिँदै तयारी भयो पुरा। सांसद चन्द्र भण्डारीको आमाको भयो मृत्यु। र काङ्ग्रेस सांसद चन्द्र भण्डारीको उपचारमा कुनै पनि कमी हुन नदिन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरे सरकारको ध्यान आकर्षण। रवि लामिछानेले पनि भने प्रधानमन्त्री ज्यू चन्द्र भण्डारीको उपचारको लागि हदैसम्म जानुहोस्। राष्ट्रपतिमा केपी शर्मा ओली र प्रधानमन्त्री बीच सहमति नजुटेपछि अब के सत्तारूढ गठबन्धन भत्किँदैछ त? यसबारे सम्पूर्ण जानकारी अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? यदि रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत राष्ट्रपतिमा केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच सहमति नजुटेपछि सत्तारूढ दल गठबन्धन भत्किन सक्ने संकेत गरेको छ। काङ्ग्रेसलाई समेत लिएर राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको अडानपछि एमाले अध्यक्ष केपी शर्मा ओली साशङ्कित बनेका हुन्। दर्शकबिन, आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिको विषयमा एमाले र माओवादी बीच भएको सहमति पालना नगर्ने संकेत गरेपछि सत्तारूढ दल गठबन्धन फुट्न सक्ने संकेत भएको हो। बिहिबार बिहान बालुवाटारमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व सहमति अनुसार एमाले राष्ट्रपति बनाउनु पर्ने आडान राखे पनि प्रधानमन्त्री प्रचण्डले त्यसलाई अस्वीकार गरेका छन्। काङ्ग्रेसलाई समेत लिएर राष्ट्रिय सहमतिका आधारमा राष्ट्रपति चयन गर्नुपर्ने प्रधानमन्त्री प्रचण्डको अडानपछि एमाले अध्यक्ष केपी शर्मा ओली आज सशङ्कित बनेका छन्। बालकोटमा 10 पुसमा प्रचण्ड प्रधानमन्त्री हुने र राष्ट्रपति एमाले लिने, सभामुख आधा आधा कार्यकाल लिने मुख्य सहमति बनेको थियो। जसअनुसार नेकपा एमालेबाट देवराज घिमिरे सभामुख भएका छन्। प्रधानमन्त्री र सभामुखमा सम्झौता अनुसार परिणाम पनि आइसकेका छन्। तर अब राष्ट्रपतिका विषयमा भने सम्झौता के हुन्छ भन्ने चर्चाको विषय बनिरहेको छ। दर्शकबिन, यसैबीच बालुवाटार स्रोतका अनुसार आजको बैठकमा केपी शर्मा ओली समक्ष प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमति बनाएर राष्ट्रपति निर्वाचनमा जानुपर्ने तर्क गरेका छन्। पुस 26 गते काङ्ग्रेससहित 267 सांसदद्वारा विश्वासको मत पाएपछि प्रधानमन्त्री प्रचण्डको बोली फेरिएको छ। पछिल्लो समय नेकपा माओवादी केन्द्रले सार्वजनिक रूपमा राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने अडान लिइरहेको अवस्थामा सत्तारूढ दल गठबन्धन फुट्ने संकेत भएको हो। नेकपा एमालेका नेताहरूले भने एमालेको उम्मेद्वार राष्ट्रपति बन्ने यस अगाडि नै सहमति भएको अभिव्यक्ति दिइरहेका छन्। काङ्ग्रेसले विश्वासको मत दिएपछि केपी शर्मा ओलीले सांसदमा भनेका थिए, काङ्ग्रेसको यस व्यवहारलाई सरकारमाथि विश्वासको मत विश्वास गरेको मान्न सकिँदैन। मैले त्यति बेलै भनेको थिएँ, मतदान मात्रै गरेको भए त ठिकै हो, ढोक्सा थाप्ने हो भने गल्ती हो, ढोक्सा बेलुका थापिन्छ, अँध्यारोमा माछा पार्न खोजिन्छ। तर मङ्गलबार अन्य राष्ट्रको 23औं महाधिवेशन उद्घाटनमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि गठबन्धन तोडिने संकेत समेत गरेको बुझिएको छ।
यसैबीच अध्यक्ष केपी शर्मा ओलीले गठबन्धन तोडिने संकेत गरेसँगै पाँच दलीय गठबन्धन तोडेर अर्को सरकार बनाएका छौँ, यो सफलताको कुरा हो, कथम कदाचित यो स्थिति फेरियो भने उनले भने संकेत गरेका छन्। सांसदको बनावट नै अस्थिरताको कारक बनेको छ। अस्थिरता स्थायित्व हुन नदिने प्रयास भइरहेको छ। यो देश बर्बाद पार्नभित्र बाहिरका शक्तिहरू क्रियाशील छन्, हामी सचेत हुनै पर्ने केपी शर्मा ओलीले बताएका हुन्। ओलीसँगको भेट्नु अगाडि आज बिहान पनि प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई भेटवार्ता गरेका छन्। राष्ट्रपति निर्वाचन लिएर नेपाली काङ्ग्रेसले सत्ता गठबन्धनलाई भत्काएर एमालेलाई एक ल्याउने कसरत गरिरहेको छ भने गत निर्वाचनमा मोर्चाबन्दी गरेर एमाले विरुद्ध निर्वाचनमा लडेको काङ्ग्रेसले राष्ट्रपति निर्वाचनमा पुनः नेकपा माओवादी केन्द्रलाई आफ्नो पक्षमा ल्याउने प्रयास गरिरहेको छ। पछिल्लो समय काङ्ग्रेस र माओवादी बीच केन्द्रका शीर्ष नेताहरूको समेत भेटवार्ता बाक्लिएसँगै अब सत्तारूढ दल गठबन्धन भत्किन सक्ने देखिएको हो। दर्शकबिन, यसैबीच यता सांसद चन्द्र भण्डारीलाई एयर एम्बुलेन्सबाट मुम्बई लागिने भएको छ, तयारी पूरा भएको हो। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीलाई थप उपचारका लागि भारत लैजाने सम्पूर्ण प्रक्रिया पूरा भएको छ। थप उपचारका लागि मुम्बईको नेसनल बर्न सेन्टर लैजाने सम्पूर्ण तयारी भएको केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, चन्द्र दाईलाई मुम्बईको नेसनल बर्न सेन्टरमा लैजाने एयर एम्बुलेन्समा लैजाने सबै प्रक्रिया पूरा भएको छ। 6 डाक्टर सहित 11 जना एयर एम्बुलेन्समा जानेछन्। काठमाडौँको बुद्धनगर स्थित घरमा गैराती ग्यास सिलिन्डर विस्फोट हुँदा नेता चन्द्र भण्डारी आमासँगै घाइते भएका थिए। विस्फोटमा परी गम्भीर घाइते भएकी उनकी आमाको उपचारका क्रममा किर्तिपुर अस्पतालमा निधन भइसकेको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारी अत्यन्तै देशको लागि ज्यानै दिने र मरिमेट्ने समेत गरेको बताइएको छ। उनले देशका बारेमा चुइक्क पनि विदेशीहरूलाई बोल्न नदिने र उनले प्रतिवाद गरिहाल्ने उनको स्वभाव समेत रहेको थियो। दर्शकबिन, यसैबीच काङ्ग्रेस सांसद चन्द्र भण्डारीको उपचारमा कमी हुन नदिन केपी शर्मा ओलीले सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले ग्यास सिलिन्डर विस्फोटबाट गम्भीर घाइते भएका नेपाली काङ्ग्रेसका सांसद चन्द्र भण्डारीको उपचारमा कमी हुन नदिन सरकारको ध्यान आकर्षण गराएका छन्। गैर राति निवास बुद्धनगरमा ग्यास सिलिन्डर विस्फोट हुँदा उनको यस्तो अवस्था भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेट्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बालुवाटार पुगेका छन्। बिहिबार बिहान नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्ड भेट्न रवि लामिछाने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका हुन्। उनीहरूबीच समसामयिक राजनीतिक र राष्ट्रपति निर्वाचनबारे छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। माओवादीले गृहमन्त्री आफूले राख्न चाहेपछि रवि लामिछाने र प्रचण्डबीच पछिल्लो समयमा खटपट बनेको हो। उपप्रधान तथा गृहमन्त्री बनेका रवि लामिछानेलाई सर्वोच्च अदालतले नेपाली नागरिकता विवादमा दोषी ठहर गरिदिएपछि उनको संसद पद लगायतका अन्य पदहरू खारेज भएका थिए। तर उनले प्रक्रिया पुर्याएर पुनः नागरिकताको प्रतिलिपि लिएपछि लामिछानेले गृहमन्त्री दावी गरे पनि प्रधानमन्त्री प्रचण्डले उनलाई नियुक्त गर्न नचाहेपछि निकै ठोसठास परेको छ। गृह मन्त्रालयका लागि रवि लामिछानेले आफैले पनि पटक पटक प्रधानमन्त्री प्रचण्ड भेटेर दबाब दिएका थिए। प्रधानमन्त्री प्रचण्डले रवि लामिछानेको मुद्दा टुङ्गो नलागेसम्म धैर्यता गर्नुपर्ने र राष्ट्रपति निर्वाचनका विषयमा पनि राष्ट्रिय सहमति गर्नुपर्ने बताउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले भने गृह मन्त्रालयमा आफ्नो दावी कायम राखे पनि नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना मन्त्री समेत फिर्ता गरेको छ। तर सत्ता साझेदार दलको बैठकमा सहभागी भइरहेको छ। रवि लामिछानेको सांसद पद खारेज भएपछि उक्त निर्वाचन क्षेत्रमा वैशाख 10 गते निर्वाचन हुने कार्यतालिका रहेको छ। रवि लामिछानेका सबै सपोर्टर तथा चितवनवासीहरूले दर्शक महानुभावहरू रवि लामिछानेले यसपटक झन शानदार तरिकाले जित निकाल्ने घोषणा समेत गरिसकेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीबीच बालुवाटारमा भेटवार्ता भएको छ। राष्ट्रपतिमा सहमति जुटाउने प्रयास गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता भएको हो। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार दुई नेताबीच भेटवार्ता भएको हो। दुई नेताबीच राष्ट्रपति निर्वाचनलाई लिएर गठबन्धनका दलहरूबीच देखिएको बेमेलका बारेमा छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। नेकपा माओवादी ले राष्ट्रपति चयनमा राष्ट्रिय सहमति हुनुपर्ने अडान लिएपछि नेकपा एमाले लगायत सत्तारूढ दल गठबन्धनहरू रुष्ट हुँदै आएका छन्। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समेत रहेका रवि लामिछाने भेटभाट हुन गएका हुन्। दर्शक महानुभावहरू, यसै बीचमा अब राष्ट्रपतिको चुनावमा के होला भनेर सबैले चासोको साथ हेरिरहेका छन्। दर्शक महानुभावहरू, यता भने सत्तारूढ दल गठबन्धन भत्काउने नेपाली काङ्ग्रेसले रणनीति लिएको छ। डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति दिन सकिने सबैले आकलन गरेका छन्। दर्शकबिन, राष्ट्रपतिको निर्वाचन नजिकिएसँगै वर्तमान सत्तारूढ दल गठबन्धनमाथि अनेक आशंका उब्जिन थालेका छन्। सत्तारूढ दल गठबन्धन निर्माणको क्रममै राष्ट्रपति एमालेको भागमा परेको दाबी र एमाले राष्ट्रपतिमा आफ्नो उम्मेद्वारलाई निर्वाचित गराउनै पर्ने विषय उठाउँदै आए पनि नेकपा माओवादी केन्द्रले राष्ट्रिय सहमतिको विषयलाई जोडतोडका साथ उठाइरहेको अवस्था रहेको छ। नेकपा माओवादी केन्द्रले राष्ट्रपतिमा जसलाई मतदान गर्छ त्यसैले नै राष्ट्रपति जित्ने भएका कारण पनि नेकपा माओवादी केन्द्रको भूमिकासँगै सत्तारूढ दल गठबन्धनको विषय निर्धारण हुने बताइएको छ। दर्शकबिन, नयाँ राष्ट्रपतिको निर्वाचन फागुन 25 गते हुँदैछ। निर्वाचन आयोगले निर्वाचनका लागि सबै खाले तयारी पूरा गरिसकेकाले अब दलहरूले राष्ट्रपतिमा कसलाई निर्वाचित गराउने भन्ने विषयमा आन्तरिक तीव्र तयारी पारेका छन्। दर्शक महानुभावहरू, यसैबीच नेकपा माओवादी केन्द्रसहितको गठबन्धन निर्माणको क्रममै राष्ट्रपति र सभामुख एमालेको भागमा परेको दावी गर्दै आएको छ। तर यसबारे अहिलेसम्म सरकारको नेतृत्व गरेको माओवादी केन्द्रले भने औपचारिक रूपमा धारणा राख्न नमानेको अवस्था रहेको हो।